भयो। प्रशासनले त हामीलाई के आश्वासन दिएको थियो अस्ति उम्मेदवारहरूको बैठकको छलफलमा कि नेपालको तीनटा निर्वाचन क्षेत्र एकदम माथिबाटै हामीले निर्देशित गरेको छ, पुरा व्यवस्थित गरेको छ। प्रशासन 5-5 मिनटमा तपाईँले बुथमा कुनै ठाउँ किसिमको गडबड भयो भने 5-5 मिनटमा पुग्छ। जसमा उहाँले तीनवटा निर्वाचन क्षेत्रमा झापाको 5, सर्लाहीको 4 र रौतहटको 2 यो कुरा भनेपछि मलाई एकदमै विश्वास लागेको थियो। प्रशासनप्रति म पूर्ण विश्वासका साथ म थिएँ। तर म आज जुन किसिमका मेरो मतदातासँग, मेरो पोलिङ एजेन्टसँग, प्रतिनिधिसँग जुन किसिमको हरकत गर्यो, दुर्व्यवहार गर्यो, त्यति मात्र होइन, मेरा प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर फिरदोस आलमका चचा महताब आलमले स्वयं जिनामा बसेर बुथ क्याप्चरिङ गर्दै थियो। त्यही अवस्थामा मैले पुगेपछि उसँग झडप भएको छ। त्यो भिडियो पनि तपाईँहरूको अगाडि आएको छ। त्यो झडप गर्दाखेरि त्यहाँ ऊ भागेको हो त्यहाँबाट। अनि एकछिन शान्तिपूर्ण वातावरणमा भयो। अनि मैले सोचेँ कि एकदमै शान्तिपूर्ण ढङ्गमा नै चुनाव हुन्छ, यसलाई विवादको विषय किन बनाउने। उसले वास्तवमा 64 सालको घटना घटाएको कुराहरूलाई झल्को दियो र अहिलेसम्म यो क्षेत्रमा जुन किसिमका पुरानो रवैयाहरू धाँधली गर्ने जुन तानाबुना बुन्दै आएको थियो, त्यही तानाबुना आज बुनेर मेरो निर्वाचन क्षेत्रको 8वटा वडामा धाँधली गरेको छ। त्यो धाँधलीको प्रतिवाद गर्नलाई, त्यो धाँधली भएको बुथहरूलाई क्यान्सल गर्नलाई म यहाँ बसेको छु। म निर्वाचन अधिकृतको कार्यालयमा पनि म विधिवत रूपमा लिखित दर्ज गराइसकेको छु, फलानु फलानु ठाउँमा यसरी यसरी भएको छ। तर प्रशासनको मौन समर्थनका कारण त्यहाँ त्यो चिज हुन गएको छ। मैले दर्जनौँपट्टि फोन गरेको छु, 5 मिनटमा पुग्छ, 5 मिनटमा पुग्छ भन्नेपछि नपुगेको कारणले हाम्रो पोलिङ एजेन्टहरूलाई दुर्व्यवहार गरिएको छ। मलाई पनि दुर्व्यवहार गर्न खोजिएको थियो, तर जनताको अदालतले त्यो हुन सकेन। तर पनि मलाई चाहिँ त्यो उनीहरूको एक्टिभिटी र महताबले जुन किसिमको हरकत गरेको छ त्यसको हामीले हिसाब चाहिएको छ र यो क्षेत्रमा धाँधली भएको छ, त्यो बुथहरूलाई हामीले क्यान्सल गर्नलाई यहाँ अनसन बसेको छौँ।
आठवटामा कुन कुन छ त्यो भनिदिनु न।
हजुर, अब प्रवाह नगरपालिकाको 1 र 2 जिनाडवा हो, जहाँ मृत्यु भएको मतदाता, विदेशमा भएको मतदाताहरूको पनि भोट गिरेको छ, त्यसको प्रमाणहरू छ हामीसँग। अर्को तपाईँको राजपुर नगरपालिकाको वार्ड नम्बर 3 को शेख इद्रिस प्रावि हो र राजपुरकै महिला उत्थान प्रावि वार्ड नम्बर 4 को हो र 6 नम्बर वार्डको महमुदिया मदरसा र आधारभूत प्रावि कुडिया हो र त्यस पछाडि राजपुर 9 को के भन्छ अनाथालय मदरसा हो र ईशनाथको वार्ड नम्बर 8 जुन रईस प्रावि छ त्यो हो, रईस प्रावि हो। अर्को तपाईँको ईशनाथ 7 को मोती 7 को घिउरामा मतदाताहरूले त्यहाँ उनै गरेको छ त्यो हो र अर्को तपाईँको ईशनाथ नगरपालिका 6 मोतीगञ्जमा भएको यी सबैहरू चाहिँ ठाउँमा हरकत गरेको छ र धाँधली गरेको छ। बुथै क्याप्चर गरेको अवस्था छ। यी सबै कारणले म यहाँ।
79 सालको चुनावमा तपाईँ स्वतन्त्र लड्नु भएको थियो। 2082 सालको चुनावमा तपाईँ चुनाव अघि तपाईँ नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो अनि एकाएक आज तपाईँ पार्टी किन परित्याग गर्नुभयो?
मैले पार्टी परित्याग गरेको होइन, म तपाईँले लाइभमा सुन्नुभयो होला। मैले भने नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष संयोजकहरूले चुनाव लडाउने क्षेत्रहरूमा शान्ति सुरक्षा गर्नुहुन्न भने उहाँहरूले राजीनामा दिनुपर्छ भन्ने किसिमको कुरा मैले भनेको थियो। तर त्यहाँ कुराहरू अलिकति फरक किसिमले गयो, त्यही हो, अरू केही पनि होइन।
तर यहाँ सिडिओ कार्यालयले चाहिँ भनिरहेछ शान्तिपूर्ण रोटरमा भएको छ मतदान।
सिडिओ कार्यालयले त भनिहाल्छ नि, प्रशासनै पुरा मिलेको थियो त प्रशासनले त भनिहाल्छ नि। मैले प्रशासनको त भूमिकै मैले केही देखेको, दर्जनौँचोटि म सिडिओलाई फोन गरेको छु, यहाँ यसरी धाँधली भइरहेछ, हुन्छ जाँदैछ। प्रशासनले भन्छ हाम्रो काम शान्ति सुरक्षा गर्ने हो, अनि उता निर्वाचन अधिकृतलाई भन्छ, निर्वाचन अधिकृतले भन्छ प्रशासनको काम छ, हामी के गर्ने। अब यस्तै देखाएर यहाँ धाँधली।
तर अधिकृत पनि भनिरहेछ कि त्यो त्यस्तो गलत छैन भनेर।
हजुर?
अधिकृत पनि भनिरहेछ त्यो क्याप्चर भएको छैन।
त्यो त अब कुटाइको डरले भन्यो होला नि। जनता त्यहाँ म जस्तो मान्छे असुरक्षित भयो, त्यहाँको पोलियो ल्यान्ड त्यहाँको गाउँको मान्छे असुरक्षित भयो भने प्रशासनको मौन समर्थनका कारण तिनीहरूले भने।
अब हजुरको के माग छ हजुरको?
मेरो माग यही छ कि हामीले त्यो निष्पक्ष हुनुपर्छ, फेरि पुनः त्यहाँ रिचुनाव हुनुपर्छ, त्यही हाम्रो।
धन्यवाद।
धाँधली भएको छ।
हस्, धन्यवाद।